नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज नयाँ दिल्लीमा 11औं मिशन प्रमुखहरूको सम्मेलनलाई सम्बोधन गर्नुभयो। केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले आज ओडिसाको रायगढ़मा प्रधानमन्त्री ग्राम सड़क योजनाको चौथो चरणको शुभारम्भ गर्नुहुनेछ। आज बुद्ध पूर्णिमामा संसारभरि हर्षोल्लासको साथ मनाइँदैछ। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू तथा लोकसभा अध्यक्ष ओम बिरलाले देशवासीलाई शुभकामना व्यक्त गर्नुभएको छ। कलकत्ता उच्च न्यायालयले मतगणना केन्द्रहरूमा पर्यवेक्षकहरूको रूपमा केन्द्र सरकारका कर्मचारीहरूको नियुक्तिलाई चुनौती दिँदै तृणमूल कंग्रेसले दायर गरेको याचिका खारेज गरेको छ। अनि आईपीएल क्रिकेटमा गुजरात टाइटन्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई 4 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज नयाँ दिल्लीमा 11औं मिशन प्रमुखहरूको सम्मेलनलाई सम्बोधन गर्नुभयो। विदेश मन्त्रालयले एक वक्तव्यमा भनेको छ, श्री मोदीले विदेशमा भारतको राष्ट्रिय हितहरूको प्रबन्धनका लागि बहुमूल्य मार्गदर्शन प्रदान गर्नुभयो। विदेश मन्त्रालयले 28 देखि 30 अप्रेलसम्म सम्मेलन आयोजना गरेको थियो। 3 दिनको अवधिमा मिशन प्रमुखहरूले योग सत्रहरू, विचार मन्थन सत्रहरू, टेबल टप अभ्यासहरू र विभिन्न भू राजनीतिक विकासहरू, उदयमान प्रविधिहरू, भारतको गाथा र भविष्यको कूटनीतिमा छलफलहरूमा भाग लिए। यस वर्षको सम्मेलनको विषय वर्ष 2047को लागि भारतीय कूटनीतिमा सुधार थियो। केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले आज ओडिसाको रायगढ़मा प्रधानमन्त्री ग्राम सड़क योजनाको चौथो चरणको शुभारम्भ गर्नुहुनेछ। ग्रामीण विकास मन्त्रालयले यस पहल अन्तर्गत लगभग 171 किलोमिटर लामो 827 सड़क परियोजनाहरूको 1698 करोड़ रूपियाँ भन्दा अधिकको लागतमा विकसित गरिने बताएको छ। यसले 898 बस्तीहरू पहिलोचोटि प्रत्येक मौसममा सड़क सम्पर्क जोडिनेछ। यी परियोजनाहरूले स्कूल, अस्पताल, बजार र अन्य आवश्यक सेवाहरूसम्म पहुँच मजबूत हुनेछ र सामाजिक आर्थिक विकासमा तेजी आउने बताएको छ। मन्त्रालयले ओडिसामा प्रधानमन्त्री ग्राम सड़क योजना अन्तर्गत महत्वपूर्ण प्रगति भएको बताएको छ। यो पहल उन्नत सड़क सम्पर्क, आर्थिक गतिविधि र दुर्गम बस्तीहरूको सशक्तिकरणको माध्यमबाट विकसित भारतको दृष्टिकोणसँग जोडिएको छ। आज बुद्ध पूर्णिमा हो। संसारभरि आज बुद्ध पूर्णिमा हर्षोल्लासको साथ मनाइँदैछ। आजकै दिन भगवान गौतम बुद्धको जन्म, ज्ञानको प्राप्ति, बुद्धत्व र महापरिनिर्वाण भएको थियो। उहाँले बिहारको बोधगयामा महाबोधि वृक्षमुनि बुद्धत्व प्राप्त गर्नुभयो। यो विशेष गरी Bharat, Nepal, Bhutan, Myanmar, Thailand, Tibet, Korea, Laos, Vietnam, Mongolia, Cambodia, Singapore, Indonesia र श्रीलंकामा मनाइने गरिन्छ। यसरी नै राष्ट्रपति द्रौपदी मुर्मुले बुद्ध पूर्णिमाको अवसरमा सम्पूर्ण देशवासीलाई शुभकामना व्यक्त गर्नुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपतिले यो शुभ दिन भगवान बुद्धको पृथ्वीमा आगमन, बुद्धत्व र महापरिनिर्वाणको ऐतिहासिक घटनाको प्रतीक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, करुणा, अहिंसा, शान्ति र ज्ञानको उनको अन्तत सन्देशले सम्पूर्ण मानवतालाई मार्गदर्शन गर्नेछ। आजको विश्वमा धेरै चुनौतीहरूको सामना गरिरहेको अवस्थामा भगवान बुद्धका शिक्षाले सबैलाई शान्ति, सहिष्णुता र पारस्परिक सद्भावको मार्गमा हिँड्न प्रेरणा दिएको राष्ट्रपतिले बताउनुभयो। यसका साथै लोकसभा अध्यक्ष ओम बिरलाले बुद्ध पूर्णिमाका अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। आफ्नो सन्देशमा श्री बिरलाले भन्नुभयो, वैशाख महिनामा पर्ने बुद्ध पूर्णिमा आत्मचिन्तन, जागरूकता, आध्यात्मिकता र मानवताको मार्गमा अघि बढ्ने संकल्प हो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज लेहको चोङ लामासार जिल्लाको फोटाङमा तथागत बुद्धको पवित्र अवशेष प्रदर्शनी र बुद्ध पूर्णिमा उत्सवको उद्घाटन गर्नुहुनेछ। शाहले लेहको बौद्ध अध्ययन केन्द्रबाट कारगिलमा दैनिक 10,000 लिटरको डेरी प्लान्टको शिलान्यास गर्ने कार्यक्रम रहेको छ। गृहमन्त्री दुई दिने लद्दाखको भ्रमणका लागि हिज लेह पुग्नु भएको हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। कलकत्ता उच्च न्यायालयले मतगणना केन्द्रहरूमा पर्यवेक्षकहरूको रूपमा केन्द्र सरकारका कर्मचारीहरूको नियुक्तिलाई चुनौती दिँदै तृणमूल कंग्रेसले दायर गरेको याचिका खारेज गरेको छ। न्यायमूर्ति कृष्ण रावले आफ्नो फैसलामा निर्वाचन आयोगसँग राज्य सरकार वा केन्द्र सरकारबाट मतगणना पर्यवेक्षक र मतगणना सहायकहरू नियुक्त गर्ने अधिकार रहेको बताउनुभयो। न्यायालयले केन्द्र सरकार वा केन्द्रीय सार्वजनिक क्षेत्रका उपक्रमहरूले मतगणना पर्यवेक्षक र मतगणना सहायकहरूको नियुक्ति गैर कानूनी नभएको बताएको छ। फैसलामा भनिएको छ, जनप्रतिनिधित्व कानूनको धारा 100 अन्तर्गत यदि पछि यो प्रमाणित भयो कि निर्वाचन आयोगको निर्णयले अनुचित फाइदा पुर्यायो जसका कारण तृणमूल उम्मेद्वार भारतीय जनता पार्टीका उम्मेद्वारसँग पराजित भए, परिणामलाई कानूनी रूपमा चुनौती दिन सकिन्छ। अनलाइन गेमिङ संवर्धन तथा विनियमन नियम 2026 आजदेखि लागू भएको छ। यो देशमा द्रुत गतिमा बढ़िरहेको अनलाइन गेमिङ क्षेत्रलाई नियमन गर्ने दिशामा एक महत्वपूर्ण कदम हो। नयाँ नियम अनुसार अनलाइन मनी गेममा पूर्ण प्रतिबन्ध लगाएको छ। यसमा खेलहरू पनि समावेश छन् जुन संयोग, कौशल वा दुवैको मिश्रणमा आधारित छन्। यी नियमले यस्ता प्लेटफर्मसँग सम्बन्धित खेलकुद र आर्थिक कारोबारको विज्ञापन पनि निषेध गरेको छ। नियमहरूको उल्लंघन गरेमा कैद र जरिवाना सहित कड़ा सजायको परिणाम हुन सक्छ। वित्त मन्त्रालयले राष्ट्रिय परिसम्पत्ति पुनर्निर्माण कम्पनी लिमिटेड NARCL देशको संकटग्रस्त सम्पत्ति समाधान ढाँचाको एक मुख्य स्तम्भ रूपमा देखा परेको छ, जसले ब्याङ्किङ क्षेत्रको ब्यालेन्स सीटलाई बलियो बनाउनमा महत्वपूर्ण भूमिका खेलेको छ। वित्त वर्ष 2025-26 मा NARCL को वसूली प्रयासले उल्लेखनीय गति लिएको मन्त्रालयले जनाएको छ। यस वर्षको अवधिमा पनि 4,364 करोड़ असुल गरेको छ, जुन कुल वसूलीको 70% हो। भाइब्रेन्ट गुजरात क्षेत्रीय शिखर सम्मेलनको तेस्रो संस्करण आज सूरतमा शुरू हुँदैछ। सम्मेलनले गुजरातको पश्चिमी क्षेत्रको औद्योगिक विकासमा ध्यान केन्द्रित गर्नेछ। केन्द्रीय पेट्रोलियम र प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरी र केन्द्रीय जलशक्ति मन्त्री सीआर पाटिल यस कार्यक्रममा सहभागी हुनेछन्।
इस 2 दिवसीय सम्मेलन में 17,000 से अधिक पंजीकरण और 27 देशों की भागीदारी देखी जा रही है। जापान, सिंगापुर, रूस जैसे भागीदार देशों की उपस्थिति वाला यह सम्मेलन दक्षिण गुजरात क्षेत्र में औद्योगिक विकास, विशेष रूप से कपड़ा और हीरा क्षेत्रों को गति देने पर केंद्रित किया गया है। इस भव्य आयोजन के प्रमुख आकर्षणों में 12,000 वर्ग मीटर में फैली एक विशाल क्षेत्रीय प्रदर्शनी शामिल है। शिखर सम्मेलन के दौरान विभिन्न सत्रों का आयोजन किया जाएगा, जिसमें हीरा और कपड़ा उद्योग में आधुनिकीकरण के लिए आर्टिफिशियल इंटेलिजेंस यानी AI के उपयोग पर भी विशेष ध्यान दिया जाएगा। अपर्णा खून, आकाशवाणी समाचार, सूरत।
गुजरातले आज आफ्नो 66औं स्थापना दिवस मनाउँदैछ। यस अवसरमा आज साँझ सूरतमा राज्यस्तरीय समारोह आयोजना गरिनेछ, जसमा राज्यपाल आचार्य देवव्रत र मुख्यमन्त्री भूपेन्द्र पटेलको नेतृत्वमा भव्य परेडको साथ एक राज्य स्तरीय समारोह आयोजना गरिनेछ। परेडमा पुलिस दल, विभिन्न विभागको झाँकी र बाइक स्टन्टको सहभागिता रहनेछ। यसपछि डुमास समुद्री तटमा राज्यको विकास यात्राको प्रदर्शन गर्ने सांस्कृतिक कार्यक्रम पनि रहेको छ। आईपीएल क्रिकेटमा गुजरात टाइटन्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई 4 विकेटले पराजित गरेको छ। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा भएको खेलमा 156 रनको लक्ष्य पछ्याएको गुजरात टाइटन्सले 25 बल बाँकी छँदै 6 विकेट गुमाएर लक्ष्य पूरा गरेको छ। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बेंगलोरले 19 ओभर 2 बलमा सबै विकेट गुमाएर 155 रन बनाएको थियो। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो नयाँ दिल्लीमा 11औं मिशन प्रमुखहरूको सम्मेलनलाई सम्बोधन गर्नुभयो। केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले आज ओडिसाको रायगढ़मा प्रधानमन्त्री ग्राम सड़क योजनाको चौथो चरणको शुभारम्भ गर्नुहुनेछ। आज बुद्ध पूर्णिमा संसारभरि हर्षोल्लासको साथ मनाइँदैछ। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू तथा लोकसभा अध्यक्ष ओम बिरलाले देशवासीलाई शुभकामना व्यक्त गर्नुभएको छ। अनि आईपीएल क्रिकेटमा गुजरात टाइटन्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई 4 विकेटले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।